कृषि पर्यटन पूर्वाधार, समृद्ध गङ्गाजमुना मूल आधार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण गुरुवर्ग, मेरो सम्पूर्ण प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म हिलेपोखरी आधारभूत विद्यालय कक्षा 5 अध्ययनरत छात्रा सीमा गुरुङको व्यक्तिगत र विद्यालयको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम म वडा शिक्षा समिति गङ्गाजमुना 5 को आयोजना तथा मण्डली मावि व्यवस्थापन सञ्चालन भएको यस वक्तृत्व कला प्रतियोगितामा मेरो आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। सभापति महोदय, यहाँहरूमाझ हाम्रो गङ्गा जमुनाको शीर्षकमा मेरो प्रस्तुति प्रस्तुत गर्न अनुमति चाहन्छु। सभापति महोदय, गङ्गाजमुना गाउँपालिका सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालकै बागमती प्रदेश स्थित धादिङ जिल्लाको उत्तर पश्चिममा पर्दछ। नेपालकै धार्मिक तथा पर्यटकीय स्थल प्रचुर सम्भावना बोकेको गङ्गाजमुना झरना तथा धार्मिक स्थलको नामबाट यस गङ्गाजमुना गाउँपालिकाको नामाकरण रहन गएको हो। धादिङ जिल्लामा 13वटा स्थानीय तहमध्ये सदरमुकामदेखि 54 किमीको दूरीमा पर्दछ। धादिङ जिल्लामा साबिक्री, गुम्दी, फुलखर्क, बसेरी, बुढाथुङ गरी 5वटा गाउँ विकास समिति संयोजक भएर 2073 सालमा यो गङ्गाजमुना गाउँपालिकाको स्थापना भएको हो। गङ्गाजमुना गाउँपालिकाको हाल 7वटा वडाहरू रहेका छन्। गङ्गाजमुना गाउँपालिका केन्द्र वडा नम्बर 5 फुलखर्कमा पर्दछ। गङ्गाजमुना गाउँपालिकाको कुल क्षेत्रफल 144.09 वर्ग किमी रहेको छ। भौगोलिक अवस्थाको हिसाबले यस गङ्गाजमुना गाउँपालिकाको पूर्वमा खनियाबास गाउँपालिका, पश्चिममा गोर्खा जिल्ला आरुघाट गाउँपालिका, उत्तरमा रुबीभ्याली गाउँपालिका र गोर्खा जिल्लाको भूभाग, दक्षिणमा त्रिपुरा सुन्दरी र नेत्रावती डबलजुङ गाउँपालिका रहेका छन्। भिरालो जमिन र अनेक थरीका टाढा टाढा खर्कहरू, जलसम्पदा, जडीबुटीले भरिपूर्ण वन सम्पदा रहेका छन्। यस गङ्गाजमुना गाउँपालिकाको पर्यटकीय दृष्टिले सुन्दर रमणीय साथै आकर्षक स्थल पनि रहेका छन्। यस गङ्गाजमुना गाउँपालिकामा धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्, जस्तै तामाङ, गुरुङ, घले, मगर, नेवार, दलित, ब्राह्मण, छेत्री जातिका मानिसहरू बसोबास गरेका पाइन्छन्। यस गङ्गाजमुना गाउँपालिकाको मानिसको मुख्य पेसा कृषि नै हो। त्यसै गरी पर्यटन र व्यवसायमा पनि लागेको पाइन्छ। यस गङ्गाजमुना गाउँपालिकाको मुख्य धार्मिक तथा पर्यटकीय स्थलहरू गङ्गाजमुना झरना, पोखरा डाँडा, तिनचुले डाँडा, गुरुङ गाउँ होमस्टे, पासाङचोक महादेव, लामो पुल आदि रहेका पाइन्छन्। यहाँका मुख्य कला तथा संस्कृतिहरू लाठे नाच, सोरठी नाच, मारुनी नाच, मेन्दोमाया, तामाङ सेलो, भजन कीर्तन, झ्याउरे आदि रहेको पाइन्छ। यहाँ हिन्दू, बौद्ध, इसाई धर्म मान्ने मानिसहरूको पनि बसोबास रहेको पाइन्छ भने मुख्य चाडपर्व दसैँ, तिहार, तिज, लोसार, क्रिसमस, बुद्ध जयन्ती, ठुलो एकादशी हुन्। अन्तमा हाम्रो गङ्गाजमुना राम्रो गङ्गाजमुना सबै मिलेर संरक्षण र सम्बन्धमा जुटौँ। गङ्गाजमुना गाउँपालिका नेपालकै नमुना बनाऊ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।